ल सबैजनालाई स्वागत गर्दै आजको प्रश्न उत्तर कक्षामा हामी अगाडि बढ्छौँ है त। नमुना सेट हामी 14 होइन 11 को, नमुना सेट 11 को हुन सक्छ। नमुना सेट 11 को हामीले प्र्याक्टिस गरेका थियौँ। ल पहिलो प्रश्नको आन्सर दिनुहोस् त। ल सबैजनाले पहिलो प्रश्नको आन्सर दिनुहोस्। पहिलो प्रश्नको आन्सर दृष्टिविहीन नागरिकलाई तथा बहिरा, दृष्टिविहीन नागरिकलाई तथा बहिरा र स्वर र बोलाइ सम्बन्धी, स्वर बोलाइ है, बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई कस्तो माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ भनेको छ। कस्तो बमोजिम अनुसार त दृष्टिविहीन नागरिकलाई तथा बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई कस्तो माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने व्यवस्थाको हक हुनेछ। क्वेसन नम्बर 1 को प्रश्न। सबैजनाले कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नु होला, कमेन्ट चाहिँ फटाफट गरौँ। ल क्वेसन नम्बर 1 को सही अप्सन धेरैजनाले कमेन्ट गर्नुभएको छ। यसको सही अप्सन हो दृष्टिविहीनलाई, दृष्टिविहीनलाई के त यो जे मिलेको छ मिलेको अनुसार गर्नुपर्छ है। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि अनि साङ्केतिक अथवा स्वर बोलाइ सम्बन्धी नागरिकलाई चाहिँ साङ्केतिक भाषा, जुन अगाडि छ त्यसैलाई हो के साथीहरू। यहाँ धेरैजना झुक्किनु भयो, क पनि एउटै छ ख पनि एउटै छ भन्नुभएको, त्यस्तो होइन। दृष्टिविहीन अगाडि छ भने दृष्टिविहीनलाई ब्रेल लिपि होइन र, अनि स्वर अथवा बोलाइ सम्बन्धी छ भने साङ्केतिक भाषा है। यो हाम्रो शिक्षा के अरे नेपालको संविधानको शिक्षा सम्बन्धी हक अन्तर्गत धारा उपधारा कतिमा छ ल भन्नुहोस् त, उपधारा कतिमा छ भन्नुहोस् त, उपधारा कतिमा छ? कण्ठस्थै हुनु पर्यो, कण्ठ गरेकै हुनु पर्यो। त्यो शिक्षा सम्बन्धी व्यवस्था त कण्ठ गरेकै हुनु पर्यो। कतिमा छ धारा उपधारा भन्नुहोस् त, उपधारा कतिमा रहेको छ? खै हराउनु भयो साथीहरू, आउँदैन भने पास भन्नुहोस् है, आउँदैन भने पास भन्नुहोस्। उपधारा 5 मा हो र उपधारा 4 मा होला। ल कण्ठस्थ गर्नु पर्यो है। धारा 1 मा मैले थोरै रिभिजन गरेँ। ल धारा 1 मा के छ भन्नुहोस् त, धारा 1 मा के छ? धारा 1 मा के छ? 1 मा पहुँच छ, ठिक छ। धारा 1 मा पहुँच। अनि धारा 2 मा के भन्नुहोस् त? धारा 1 मा पहुँच, धारा 1 है, उपधारा 1, यो उपधारा है शिक्षा सम्बन्धीको उपधारा 1 हो भन्न खोजे है। फेरि शिक्षा सम्बन्धी उपधारा, उपधारा 1 मा के छ? पहुँच, पहुँच सम्झिने है, की पोइन्ट भन्नुहोस्। पहुँच कुनसम्म? आधारभूतसम्म, आधारभूत, आधारभूत तहसम्म पहुँच, ठिक छ। अनि 2 मा के छ? सोध्छ उपधारा 2 मा के छ भनेर यो उपधाराहरू पनि सोधिदिन सक्छ हेर्नुहोस्। पहुँच। अनि उपधारा 2 मा के छ? अनिवार्य र निःशुल्क, अनिवार्य र निःशुल्क है, अनिवार्य र निःशुल्क आधारभूत, ठिक छ। अनिवार्य निःशुल्क के त? आधारभूत। अनि निःशुल्क कति कक्षा कति कुन तहसम्म भनेको छ भन्नुहोस् त? निःशुल्क चाहिँ कति र निःशुल्क कति त? निःशुल्क मावि है, मावि। आधारभूत तहसम्म अनिवार्य र निःशुल्क र चाहिँ तपाईको माविसम्म चाहिँ के त? निःशुल्क बनाउने भन्ने कुरा छ। त्यसपछि 2 नम्बर 3 नम्बरमा सोध्यो, अस्ति माविमा पनि सोधेको हेर्नुहोस्, 3 उपधारा 3 को सोध्छ। यसमा के भनेको छ? अपाङ्गता, अपाङ्गता, अपाङ्गता र कस्तो नागरिकलाई? आर्थिक रूपले विपन्न, विपन्न भनेर सर्टकट बनाउनुहोस्। विपन्नलाई कतिसम्मको भन्नुहोस् त? निःशुल्क उच्च शिक्षा, के त? निःशुल्क, निःशुल्क उच्च शिक्षा, निःशुल्क उच्च शिक्षा हो नि है, निःशुल्क उच्च शिक्षा।
कस्ता नागरिकलाई, कस्ता बालबालिकालाई भन्छ है, अपाङ्गता र आर्थिक रूपले विपन्न। त्यसपछि 4 नम्बरमा हो यो दृष्टिविहीन र यो 4 नम्बरको माथिको क्वेसन भयो है, अपाङ्गता दृष्टिविहीनलाई कुनमा? ब्रेल लिपिमा, ब्रे दिप्रे भनेर सम्झिनुहोस्, सरी दिब्रे भनेर सम्झिनुहोस् है, सर्टकटमा दिब्रे। अनि र बोलाइ सम्बन्धीलाई के त? बोलाइ अथवा स्वर सम्बन्धीलाई चाहिँ केमा त भन्दा साङ्केतिकमा हैन, साङ्केतिकमा। अनि 5 नम्बरमा के छ ल भनिदिनुहोस् त। 5 नम्बरमा के छ? उपधारा 5 मा के छ? उपधारा 5 मा के छ ल भन्नुहोस् त। उपधारा 5 मा के छ? हो ल ठिक छ, मिलाउनु भएको छ साथीहरूले। उपधारा 5 मा यो एकदमै घोक्नै पर्यो कि शिक्षा सम्बन्धी व्यवस्था त यति चाहिँ शिक्षाको उपधारा सम्बन्धी त घोक्नै पर्यो नि। अस्ति माइमा पनि यहाँबाट आउँछ है, अरू धेरै छ, जति छ त्यो हेर्नुहोस्, शिक्षा सम्बन्धी व्यवस्था हेर्नुहोस् भने ठ्याक्कै माइको त्यही आएको थियो। त्यस प्रश्न करिकुलम भनेको छ शिक्षा सम्बन्धी व्यवस्था, विशेष गरी शिक्षा सम्बन्धी भनेपछि धारा 31 को शिक्षा सम्बन्धीको हक त हेर्नै पर्यो नि है। त्यसरी यो 5 नम्बरमा के छ त? प्रत्येक नेपाली समुदायलाई हैन, नेपाली समुदायलाई के त मातृभाषामा शिक्षा पाउने र त्यसको लागि के अरे विद्यालय खोल्न, शैक्षिक संस्था खोल्न हैन र सञ्चालन गर्न पाउने भन्ने कुरा चाहिँ छ। यति सम्झिनु पर्यो है। पहुँच उपधारा 1 मा आधारभूत, पहुँच कुन तहसम्म आधारभूत, अनिवार्य र निःशुल्क आधारभूत र निःशुल्क चाहिँ मावि है, आ भनेको आधारभूत। अपाङ्गता र विपन्न नागरिकलाई निःशुल्क उच्च शिक्षा प्रदान गर्ने उपधारा 3 मा। अनि 4 मा चाहिँ दृष्टिविहीनलाई ब्रेल लिपिमा, बोलाइ तथा स्वर सम्बन्धी चाहिँ साङ्केतिकमा। नेपाली समुदायलाई, कुन समुदायलाई भन्छ? नेपाली समुदायलाई है, के अरे मातृभाषामा के अरे विद्यालय खोल्न पाउने, सञ्चालन गर्न पाउने नेपाली समुदायलाई, प्रत्येक नेपाली समुदायलाई यो छ। र अब अर्को कुरा के छ भने यसमा चाहिँ कसले पाउने त सबैले पाउने है, जो जस छ नि आफ्नो नेपाली समुदायले मातृभाषामा शिक्षा पाउने र त्यसको लागि शैक्षिक संस्था खोल्न पाउने भन्ने छ। यो मैले क्लियर गराएँ, ठिक छ। ल क्वेसन नम्बर 2। ल अब क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोस्। थोरै त्यो है, भेरी इम्पोर्टेन्ट हुनाले मात्र त्यसलाई रिभिजनमा ल्याएको मैले, नत्र त केही छैन। ल कमेन्ट गर्नुहोस् साथीहरू, क्वेसन नम्बर 2। ल क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोस् त। क ख ग घ। ल यसको सही अप्सन के होला? राज्यको दायित्व अन्तर्गत कुन कुन कुराहरू पर्दछ? दायित्व, निर्देशिक सिद्धान्त तथा दायित्व भन्ने पनि छ नि हैन। ल कुन कुन पर्छ त? कुन कुन पर्छ कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर, ल नेक्स्ट क्वेसन चाहिँ हेर्नुहोस् त। ल यसको चाहिँ माथिका सबै है, धेरैजनाले मिलाउनु भएको छ, माथिका सबै। यसको सही अप्सन माथिका सबै। क्वेसन नम्बर 3 मा जानेछौँ। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। ओहो, क्वेसन नम्बर 3 को त आन्सरै देखिए के है, क्वेसन नम्बर 3 को आन्सरै देखियो। ल क्वेसन नम्बर 3 को चाहिँ आन्सर नै हाइलाइटमा रहेछ। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणामको सिफारिस कसले गर्छ त? वित्तीय भन्ने बित्तिकै प्राकृतिक स्रोत तथा वित्तीय आयोगले गर्ने गर्दछ। क्वेसन नम्बर 4 मा हामी जानेछौँ। क्वेसन नम्बर 4 को प्रश्न, विद्यालय सञ्चालन, विद्यालय हेर्नुहोस् त, विद्यालय व्यवस्थापन समितिका सदस्य सचिव को हुने? विद्यालय व्यवस्थापन विवेशका सदस्य सचिव को हुने त? शिक्षक प्रतिनिधि, प्रधानाध्यापक, स्रोत व्यक्ति, विद्यालय कर्मचारी को हुन्छ? क्वेसन नम्बर 4, क्वेसन नम्बर 4। ल यसको सही अप्सन चाहिँ प्रधानाध्यापक, धेरैले मिलाउनु भएको छ। पर हुन्छ है, प्र चाहिँ सदस्य सचिव हुन्छ। ल क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5, प्राथमिक तहको विज्ञापन जिल्लागत र न्यून माध्यमिक तहको माध्यमिक तहको चाहिँ विज्ञान प्रदेश स्तरमा गर्नुपर्ने व्यवस्था शिक्षक सेवा नियमावलीको कुन संशोधनले गरेको? 10औं, 11औं, 9औं, 8औं। प्राथमिक तहको जिल्लागत हुने र निम्न माध्यमिक तह तथा माध्यमिक तहको प्रदेशगत हुनुपर्ने भनेर चाहिँ कुन तहले गर्यो होला? ल यसो आइडिया लगाउनुहोस् त, आइडिया लगाउनुहोस् त। ल ल आइडिया लाउनुहोस्, क हो कि ख हो? क हो कि ख हो साथीहरू? झुकिनु भयो है। यसको सही अप्सन हो 2076 साल 6 महिना 13 गते दशौं संशोधनले गरेको, दशौं संशोधनले गरेको। यसको सही अप्सन क, दशौं संशोधनले गरेको है त। ल क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 मा हामी जानेछौँ। क्वेसन नम्बर 6 को प्रश्न कमेन्ट गर्नु होला। नेपालको संविधान अनुसार राज्यका सबै निकायमा महिलालाई हक हुनेछ, हकको सिद्धान्तको आधारमा सहभागी हुने हक रहेको छ। ल भन्नुहोस् त, कस्तो सिद्धान्तमा, कुन सिद्धान्तमा आधारित रहेर? नेपालको संविधान अनुसार राज्यका सबै निकायमा महिलालाई कुन सिद्धान्तका आधारमा सहभागी हुने हक रहेको छ? समानुपातिक सिद्धान्त, समानुपातिक समावेशी सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्त, सहभागितामूलक सिद्धान्त। क्वेसन नम्बर 6 को प्रश्न। ल क्वेसन नम्बर 6 को एन्सर कमेन्ट गर्नुहोस् सबैजनाले। क्वेसन नम्बर 6, ल क्वेसन नम्बर 6 को एन्सर धेरैजनाले मिलाउनु भएको छ, समानुपातिक समावेशी सिद्धान्तको आधारमा है, समानुपातिक समावेशी सिद्धान्तको आधारमा हो। उत्तर ख, यसको सही अप्सन उत्तर ख, धेरैजनाले मिलाउनु भएको छ। ल ठिक छ। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 को एन्सर, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो अथवा सुरुवातको रूपमा कसलाई लिएको मानिन्छ? महिला शिक्षाको सुरुवात श्री गणेश गरेका। ल कसको शमशेर, कुन शमशेर त? चन्द्र, वीर, पदम, भीम। कसले हो? सी भन्नुभएको छ, सी होइन है, वीर शमशेरले हो साथीहरू। वीर शमशेरको पालामा है, वीर शमशेरको पालामा हो। यो के अरे भारतबाट आएर एउटा गङ्गाबाई भन्ने एउटा महिला होइन आएर नेपालमा चाहिँ के गरेकी त पाठशाला खोलेर ल्याए कि। त्यति बेला चाहिँ को थिए त भने, को थिए राजा भने वीर शमशेर थिए। वीर शमशेरको पालामा महिला शिक्षाको सुरुवात गरेको है। त्यसको सही अप्सन वीर शमशेर। क्वेसन नम्बर 8 को प्रश्न, क्वेसन नम्बर 8 को प्रश्न कमेन्ट गर्नु होला। व्यवहारमा परिस्थिति अनुकूल परिवर्तन तथा समायोजन गर्न सक्ने योग्यता तलका मध्ये कुनसँग सम्बन्धित छ? प्रश्न बुझ्नुहोस् है, के भनेको छ? व्यवहारमा परिस्थिति अनुकूल परिवर्तन तथा समायोजन गर्न सक्ने योग्यता तलका मध्ये कुनसँग सम्बन्धित छ? अनुकूलता तथा लचकता, स्वाभिमानको विकास, स्वव्यवस्थापन, जिम्मेवारी तथा प्रतिबद्धता। परिस्थिति अनुसार आफूले परिवर्तन गर्न सक्ने भनेको त लचकता हो नि साथीहरू। अनुकूलता तथा लचकता, अनुकूल अनुसार, यहाँ परिस्थिति अनुकूल भनेकै छ नि, अनुकूलता तथा लचकताको आधारमा गर्ने हो नि त होइन। लचकता भयो भने पो आफू जता छ त्यही अनुसार समायोजन हुनु पर्यो। आफू एकदमै के छ लचकता पनि पाइँदैन आफूमा भने त समायोजन हुन त गाह्रो छ होइन। हो, त्यसरी अनुकूलता र लचकता नै यसको चाहिँ सम्बन्धित भयो है, यो सँग सम्बन्धित ख एन्सर भयो। हल्का फटाफट जानेछौँ, फटाफट एन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 9 को प्रश्नलाई, विस्मरण सम्बन्धी विस्मरणलाई स्वाभाविक र मनोवैज्ञानिक प्रक्रियाका रूपमा लिने मनोवैज्ञानिक को हो? विस्मरण जसलाई विस्मृति भनिन्छ, विस्मृतिलाई स्वाभाविक र मनोवैज्ञानिक प्रक्रिया, यो स्वाभाविक हो, विस्मरण हुनु स्वाभाविक प्रक्रिया हो अथवा मनोवैज्ञानिक प्रक्रिया हो भन्ने चाहिँ मनोवैज्ञानिक को हुन्? को हुन् त साथीहरू? फटाफट कमेन्ट गरौँ ल। क्वेसन नम्बर 9 को सही अप्सन चाहिँ, यसको सही अप्सन इबिङहस भन्ने, इबिङ्स हुन् है, इबिङ्स भनेर सम्झिनुहोस्, इबिङ्स, इबिङ्स हुन्। ल क्वेसन नम्बर 10 मा जानेछौँ। आज प्रश्न गाह्रो छ सर भन्नुभयो, प्रश्न अब यस्तै हो, गाह्रो सजिलो सबै आउँछ। ल क्वेसन नम्बर 10 को एन्सर कमेन्ट गरौँ। क्वेसन नम्बर 10, विज्ञान विषयको विद्यार्थीलाई साहित्य सिर्जना गर्न गाह्रो हुनुलाई कस्तो स्थानान्तरण भनिन्छ? गाह्रो हुनु भनेको छ है, के भनेको छ यहाँ की पोइन्ट भनेर हामीले पढेका थियौँ नि, गाह्रो हुनु, विज्ञान विषयको विद्यार्थीलाई साहित्य सिर्जना गर्न गाह्रो हुनु कुन स्थानान्तरण हो? कुन होला? गाह्रो हुनु, असही हुनु, बाधा उत्पन्न गराउनु होइन, प्रभाव पर्नु भनेको छ। यस्ता यस्ता नकारात्मक गुण आयो भने नकारात्मक स्थानान्तरण है त। यसको सही अप्सन उत्तर क, नकारात्मक स्थानान्तरण। क्लियर? ल क्वेसन नम्बर 10 11 हेरौँ। फेटस अवस्था, यो गर्भावस्थाको अवस्था हो हैन। यो फेटस अवस्थाको मुख्य समयावधि कति हुन्छ? सबैको कमेन्ट देखिन्छ, तपाईँले कमेन्ट गर्नुहोस्, यहाँ सबैको देखिरहेको छ, सबैको देखिन्छ, तपाईँले कमेन्ट गर्ने हो, फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट यहाँ सबैको देखिन्छ। धेरैजना साथीहरू जोडिनु भएको छैन आज क्लासमा, आज टाइम टेबल मिलेन त्यही भएर होला। ल क्वेसन नम्बर 11 को सही अप्सन चाहिँ फेटस अवस्था। फेटस अवस्था भनेको चाहिँ 2 महिनादेखि जन्म पूर्वको सम्मको अवस्था। माथिका सबै भन्नुभयो, माथिका सबै होला र। 2 महिनादेखि जन्म पूर्वसम्मको अवस्थालाई फेटस, फेट अवस्था है त। ल क्वेसन नम्बर 12 को प्रश्न, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका शैक्षणिक प्रयोजनहरू के के हुन्? हेर्नुहोस् त प्रश्न कति सजिलो सोधिदिएको, के के हुन्, प्रत्येकमा एउटा एउटा छ, के के भनिदिएको छ। हेर्नुहोस् त प्रश्नले के के भनिदियो अनि अप्सनमा एउटा यो सबैमा नि एउटा हो, यो पनि एउटा हो, यो पनि एउटा हो, त्यसो भए त माथिका सबै होला होइन, त्यसो भए माथिका सबै होला। ल फटाफट कमेन्ट गरौँ है, फटाफट कमेन्ट गरेर 50 वटा प्रश्न हो, यसरी हल्का चाँडो चाँडो गए, अभ्यास गरिसक्नु भएको छ क्वेसन। क्वेसन नम्बर 13 को प्रश्न, शिक्षाले समाजको सही प्रतिनिधित्व गर्दछ, गर्नु पर्दछ, यो भनाइ कसको? शिक्षाले समाजको सही प्रतिनिधित्व गर्नुपर्छ, यो भनाइ कसको? Emile Durkheim, John Dewey, Ottavian Rousseau. Question number 13 कसको हो त? जोन डिबेको है, जोन डिबे, जोन डिबे सही प्रतिनिधित्व गर्नुपर्छ भनेर डिबेले भनेका हुन्। ठिक छ, मिलाउनु भयो? ल म आज फर्स्ट फर्स्ट गएँ है त। क्वेसन नम्बर 14 को प्रश्न, गाउँ नगर शिक्षा योजना, गाउँ नगर भिलेज तथा गाउँपालिका तथा नगर शिक्षा नगरपालिका योजना, नगर शिक्षा योजना हुन्छ बी अथवा एमइपी, बिइपी, एमइपी निर्माणमा मुख्य भूमिका कसको रहन्छ? मुख्य भूमिका कसको रहने? स्थानीय तह, विद्यालय व्यवस्थापन समिति, गाउँ नगर शिक्षा समिति, स्थानीय शिक्षा अधिकृत। क्वेसन नम्बर 14, यसो घुमिनु के अरे झुकिनुहुन्छ है, यो प्रश्न झुकिन्छ, राम्रोसँग दिनु होला आन्सर। ल यसको सही अप्सन हो गाउँ नगर शिक्षा समितिकै नै होला नि। अब यो बनाउने गाउँ नगर शिक्षा योजना कसले बनाउँछ? गाउँ नगर शिक्षा समितिले बनाउँछ है। त्यसैले गाउँ नगर शिक्षा समितिको नै मुख्य भूमिका रहन्छ। यसको अध्यक्ष को हुने ल भन्नुहोस् त? यसको अध्यक्ष को हुन्छ? गाउँ नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ ल भन्नुहोस्? अध्यक्ष को हुने हो? ठिक छ, गाउँको गाउँपालिका अध्यक्ष, नगरको नगर प्रमुख। क्वेसन नम्बर 15 को प्रश्न, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार आफ्नो पेसाप्रति सम्मान, हेर्नुहोस् त, आफ्नो पेसाप्रति सम्मान, निष्ठावान राख्ने तथा उच्चतम व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? योबाट एउटा यस्तो यो शिक्षक सक्षमता प्रारूप 2072बाट 8वटा छन् होइन, 8वटा सक्षमता छन्, तिनीहरूबाट यसरी नै प्रश्न सोध्छ। अस्ति माइमा पनि सोध्यो हेर्नुहोस्, निमाइमा पनि सोध्न सक्छ हेर्नुहोस्, माइमा पनि सोध्यो, निमाइमा पनि सोध्न सक्छ, यसरी नै प्रश्न सोधिरहेको हुन्छ है। त्यसरी यहाँनिर तपाईँले राम्रोसँग बुझेर आन्सर दिनुहोस्। के होला त हेर्नुहोस् त, आफ्नो उच्चतम व्यवहार प्रदर्शन गर्ने, पेसाप्रति सम्मान प्रतिष्ठा भाव राख्ने, त्यो चाहिँ शिक्षकको कस्तो चाहिँ सक्षमताभित्र पर्छ? बिसिबा सिसनी कासु, बिसिबा सिसनी कासु भन्ने होइन, हो त्यसको कामा पर्छ। कासु भनेको चाहिँ कासु, यो चाहिँ कानुनी आधार तथा पेसागत आचरण संहिताको कुरा हो नि साथीहरू होइन। पेसाप्रति सम्मान निष्ठा भाव राख्नु पर्यो नि, यो त आचरण संहिता हो नि होइन। नियम मान्नु यताउता होइन, नियमको पालना गर्नु, भाव निष्ठावान भावना राख्नु, यो त आचरण संहिताको कुरा हो। त्यसैले पेसागत आचार संहिता, कानुनी तथा पेसागत आचार संहिता भनेर सम्झिनु होला। यसको सही अप्सन उत्तर ग। ल क्वेसन नम्बर 16 को प्रश्न, पेसागत रूपमा सक्षम तथा तालिम प्राप्त शिक्षक कस्तो हुन्छ? विद्यार्थीहरूलाई उनीहरूको विचार भन्न प्रेरित गर्ने, हाँसिलो अनुहार देखिने, सम्पूर्ण कक्षालाई शिक्षण गर्ने र सक्रिय पार्ने, माथिका सबै। क्वेसन नम्बर 16, पेसागत रूपमा सक्षम तथा तालिम प्राप्त शिक्षक कस्तो हुनुहुन्छ त? क्वेसन नम्बर 16 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल, धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ। यसको सही अप्सन माथिका सबै, माथिका सबै। ठिक छ। ल, क्वेसन नम्बर 17 को प्रश्न। क्वेसन नम्बर 17, शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र दिनु तलका मध्ये कुनसँग सम्बन्धित छ? शिक्षक तयारी हो कि शिक्षक भर्ना हो कि शिक्षक विकास हो कि शिक्षक वृत्ति विकास हो? ल, क्वेसन नम्बर 17 को प्रश्न को कोले मिलाउनुहुन्छ? तपाईँ तयारी किन गर्दै हुनुहुन्छ, के को लागि गर्दै हुनुहुन्छ, अनि आयोगले के को लागि दिन्छ त? कमेन्ट गर्नुहोस्। ल, क्वेसन नम्बर 17 को आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू। 17 को आन्सर सबैजनाले कमेन्ट गर्नु होला। के छ, देखिरहेको छ? फेसबुक पेजमा जोडिनु भएका साथीहरूले देखिरहेको छ? हल्का मधुरो देखेको रहेछ है, देखेको छ कि ठिक छ? ठिकै छ। ल, यसको सही अप्सन हो ए शिक्षक तयारी भन्नुभयो, शिक्षक भर्ना पनि आयो, सबै आयो त एन्सर त। ल, यसको सही अप्सन हो शिक्षक भर्ना भन्दा पनि शिक्षकको तयारी हो है, ए हो है। वृत्ति विकासको लागि होइन, शिक्षक विकासको लागि होइन, शिक्षक भर्ना भन्दा पनि शिक्षक तयारीको लागि चाहिँ अब अध्यापन अनुमति पत्र दियो भने शिक्षकको तयारी गर्न पाइयो है, ए हो यसको सही अप्सन। क्वेसन नम्बर 18 को प्रश्न। क्वेसन नम्बर 18, राष्ट्रिय शिक्षा नीति 2076 सङ्घीय सरकारको कार्य कुन हो भनेको छ। हेर्नुहोस् त, यसरी सोधिन्छ प्रश्न। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सङ्घीय सरकारको कार्य कुन हो त? ल, मैले रिभिजन पनि गराएको थिएँ तपाईँहरूलाई, रिभिजन पनि गराएको थिएँ। सङ्घीयका, प्रदेशका र स्थानीयका चाहिँ तपाईँको यो पाठ्यक्रम सम्बन्धी कामहरू पनि लेखाइदिएको थिएँ। हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूपको मानक तथा मापदण्ड निर्माण गर्ने, यो पनि हो होइन। अनि मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक र नमुना पाठ्यपुस्तकको विकास पनि गर्दछ र शिक्षण तथा प्रशिक्षण मानकको निर्धारण पनि गर्दछ। त्यसैले माथिका सबै भयो त, माथिका सबै। ल, क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डडडले हेर्नुहोस् त, विद्यालयको समग्र अवस्था र सुपरिवेक्षणको कार्यको प्रभावकारिता अनुगमन मूल्याङ्कन गर्ने प्रणाली विकास गरिनेछ। कसले गर्छ त? स्थानीय तहले हो कि विद्यालय हो कि विद्यालय व्यवस्थापन समितिले हो कि प्रधानाध्यापकले? क्वेसन नम्बर 19। ल, क्वेसन नम्बर 19 को आन्सर ल धेरैले मिलाउनु भएको छ। यसको सही अप्सन स्थानीय तह है, यसको सही अप्सन चाहिँ स्थानीय तहले हो। ठिक छ। ल, क्वेसन नम्बर 20, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 है, 2067 अनुसार प्रति विद्यार्थी कति क्षेत्रफल भएको कक्षा कोठामा हुनुपर्ने अपेक्षा गरेको छ त? एउटा कक्षा कोठामा कति, सरी प्रति क्षेत्रफल है, प्रति विद्यार्थी कति क्षेत्रफल हुनुपर्ने भएको कक्षा कोठा हुनुपर्ने अपेक्षा रहेको छ? अपेक्षित हो, प्रारूपले न्यूनतम होइन है, अपेक्षित, अपेक्षित हो। अपेक्षित भन्यो भने तपाईँको 1 वर्ग मिटर, अपेक्षित 1 वर्ग मिटर। र न्यूनतम भन्यो भने कुन होला ल भन्नुहोस् त? न्यूनतम भन्यो भने क ख घ कुन होला? घ हुने कुरै भएन कि क कि ख हो। न्यूनतम भन्यो भने 0.75 वर्ग मिटर, अनि अपेक्षित चाहिँ कति हो त? 1 वर्ग मिटर। ठिक छ, यसको सही अप्सन उत्तर ग। क्वेसन नम्बर 21, क्वेसन नम्बर 21, कुनै पनि कार्यालयमा दिएका निवेदन तथा कागजात चिठी पत्रलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? हेर्नुहोस् है, कुनै पनि कार्यालयमा दिएका निवेदन तथा कागजात चिठी पत्रलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी, कम उपयोगी। क्वेसन नम्बर 21 को सही अप्सन कमेन्ट गर्नुहोला।
क्वेसन नम्बर 21, चिट्ठी पत्र निवेदनहरू भनेको चाहिँ निवेदन चिठी पत्रहरूलाई भनेपछि घको है कम उपयोगी, कम उपयोगी, कम उपयोगी, केही महिना केही समयसम्म राख्न मिल्ने होइन, कम उपयोगीको रूपमा चाहिँ राख्न मिल्छ अभिलेखमा। क्वेसन नम्बर 22 को प्रश्न, विद्यार्थीको प्रतिभा प्रपुष्टनको लागि शिक्षकले रचनात्मक सुझाव वा परामर्श प्रदान गर्दछ भने विद्यार्थीको के भूमिका रहन्छ? विद्यार्थीको प्रतिभा प्रपुष्टनको लागि शिक्षकले के गर्छ त? रचनात्मक सुझाव वा परामर्श प्रदान गर्दछ भने विद्यार्थीको के भूमिका रहन्छ? प्रेषक, प्रापक, सन्देश, माध्यम, के हुन्छ त? विद्यार्थीको कस्तो भूमिका हुन्छ त? विद्यार्थीको प्रापक भूमिका होइन, विद्यार्थी प्राप्त गर्ने हो नि त होइन, त्यो सुझाव परामर्श प्रदान प्राप्त गर्ने हो, त्यसैले प्रापक भूमिका रहन्छ। क्वेसन नम्बर 23, सर्वप्रथम नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएको पाइन्छ? नागरिक बडापत्रको सुरुवात बेलायतबाट भएको थियो होइन, जोन मेजरले गरेका थिए, र कहिलेबाट ल भन्नुहोस् त, कहिलेबाट त? ल फटाफट कमेन्ट गरौँ है साथीहरू, फटाफट कमेन्ट गरौँ। क्वेसन नम्बर 23 कहिलेबाट? 1991 हो कि कुन हो भन्नुहोस् त? बी हो कि ए हो? झुकिनु भयो। बी कि ए? बी होइन, बी हो है, ए होइन, बी हो ए होइन, बी नै हो, ठिक छ। ए हो कि सर भन्नुभयो, ए होइन। क्वेसन नम्बर 24, लचिलो समय तालिकामा आधारित भई सिकाइ सहजीकरण कुन शिक्षणमा गरिन्छ? लचिलो तालिकामा, लचिलो समय तालिकामा आधारित भई सिकाइ सहजीकरण कुन शिक्षणमा गरिन्छ? तालिकाको समय अनुसार यो पिरियडमा योमा जानुपर्छ, यस्तो हुनैपर्छ, यो विषय पढ्नु पढाउनै पर्छ, यति पढाउनै पर्छ भन्ने किसिमको हुँदैन। समय तालिका चाहिँ लचिलो हुन्छ, आफ्नो इच्छा अनुसार। ठिकै छ, आज म म्याथलाई धेरै पढाउँछु होइन, साइन्सलाई धेरै पढाउँछु भन्न पनि पायो कि। त्यो भनेको चाहिँ कक्षा शिक्षण है त, कक्षा शिक्षणमा आधारित हुन्छ। यो चाहिँ समय तालिका लचिलोपन हुन्छ। क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 हेर्नुहोस् त, जिल्ला शिक्षा योजना डिइपी स्वीकृत गर्ने निकाय कुन हो? जिल्ला सभा, विद्यालय व्यवस्थापन समिति, गाउँ नगर सभा, स्थानीय शिक्षा अधिकृत। नगर शिक्षा समितिको अथवा यो नगर तथा गाउँ शिक्षा योजना चाहिँ त्यसको सभाले नै, गाउँ नगर सभाले नै स्वीकृत गर्ने हो होइन। अनि डिइपी चाहिँ कसले गर्छ? डिइपी पनि जिल्ला सभाले नै गर्ने, ठिक छ, सभाले स्वीकृत गर्ने। ल क्वेसन नम्बर 26, क्वेसन नम्बर 26, कुनै पनि एक पिरियडमा शिक्षक र शिक्षण कार्य दुवैलाई मार्गदर्शन गर्ने योजना कुन हो? अस्ति यस्तैबाट धेरै तरिकाले सोध्छ है, कुनै एक पिरियडमा भनेको छ, सबैभन्दा सानो योजना भन्छ। ल भन्नुहोस् त, सबैभन्दा सानो योजना, सबैभन्दा सानो योजना होइन, विशिष्ट उद्देश्य हासिल गर्ने योजना, योजना एकै योजना है त। विद्यालय सुधार योजना एसआइपी को उद्देश्य निर्माण कार्यलाई सीमाङ्कन गर्ने तत्त्व कुन हो? एसआइपी को उद्देश्य निर्माण कार्यलाई सीमाङ्कन गर्ने तत्त्व कुन हो? विद्यालयको दूरदृष्टि, कार्यक्रम निर्धारण, विनियोजित बजेट, वार्षिक कार्यतालिका। ल क्वेसन नम्बर 27, 27 को एन्सर धेरैले मिलाउनु भएको छ, के साथीले डी भन्नुभएको छ। वार्षिक कार्यतालिका चाहिँ होइन है, विद्यालय सुधार योजना यो त वार्षिक रूपमा बनाइने हो नि त। विद्यालय सुधार योजना त 5 वर्ष हो होइन, अवधि गरिरहन्छ हो। त्यसैले चाहिँ यसलाई दूरदृष्टिलाई हेरिन्छ, दूरदृष्टिलाई हेरिन्छ है। यसको सही अप्सन उत्तर क, यो होइन है। धेरैले डी पनि भन्नुभयो, डी त होइन नि। ल डी त के हो त? शैक्षणिक योजना हो। विद्यालय सुधार योजना त के हो त? शैक्षिक योजना हो नि।
क्वेसन नम्बर 28, निकोलसका अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन्? निकोलसका अनुसार, निकोलस निकाल निकाल, चक्री, चक्का हो, अस्ति हामीले रिभिजन गरेको होइन, चक्री, चक्का, व्हील, निकाल निकाल भनेर, तार्किक, चक्री होइन, गतिशील भनेर पढेको होइन, चक्का निकाल चक्का निकाल हो, त्यो निकाल निकाल। निकोलसका अनुसार पाठ्यक्रम विकास चरणहरू के के हुन् त? माथिका सबै हुन् है त, यो चाहिँ माथिका सबै हुन्। Question number next 29, question number 29 को एन्सर कमेन्ट गर्नु होला। स्थानीय पाठ्यक्रम भन्नाले स्थानीय सरकारवालाले आवश्यक ठानेको विषयवस्तुलाई उनीहरूकै विज्ञता र सक्रियतामा यथाशक्ति कम लागतमा, हेर्नुहोस् है, कम लागतमा तयार गरेको पाठ्यक्रम हो। यो परिभाषा कसको हो त? यो कहाँ उल्लेख गरेको छ भन्नुहोस् त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 मा, राष्ट्रिय शिक्षा नीति 2076 मा, स्थानीय पाठ्यक्रम प्रारूप 2076 मा। क्वेसन नम्बर 29, स्थानीय भन्नुभयो। कतै तपाईँले स्थानीय पाठ्यक्रम प्रारूप 2076 देख्नुभयो? पढ्नुभयो? स्थानीय पाठ्यक्रम प्रारूप 2076 पढ्नु भएको छै छैन? ल भन्नुहोस् त, पढ्ने साथीहरूले मैले पढेको छु भन्नुहोस्, कुन होला भन्नुहोस् त। ल, यसको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नै हो है। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा उल्लेख गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहाँबाट आएको प्रश्न? यो पाठ्यक्रम कहाँबाट आयो? राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट आयो है। ल नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 30। ओहो ओहो, एकछिन है साथीहरू, ल अब यो त देखियो त, अब ठिकै छ, ल यो चेन्ज गर्न मिलेन। ल बहुपाठ्य पुस्तक भन्नाले के बुझिन्छ भन्ने यसको माथिका सबै भनिहाल्यो होइन, केही छैन बुझौँ, तपाईँहरू भन्ने नै माथिका सबै नै हो है, त्यस्तो गाह्रो छैन। बहुपाठ्य पुस्तकका फाइदा के हो त है? बहुपाठ्य पुस्तक, पुस्तकको चयनमा विविध विकल्पहरू हुने र सुपथ मूल्यमा पाठ्यपुस्तक उपलब्ध हुने, बहुपाठ्य पुस्तक भएको खण्डमा यो पनि फाइदा हो। र पाठ्यक्रममा आधारित विषयमा चाहिँ अधिक ज्ञान, सिप र धारणाको विकास पनि हुने अनि विद्यार्थीको रुचि, इच्छा, आवश्यकता अनुसार सिकाइको गति तथा स्तर अनुसार पनि हुने। त्यसैले पाठ्यपुस्तक, बहुपाठ्यपुस्तकका फाइदा माथिका सबै हुन् भनेको है त। ठिक छ। बहुपाठ्यपुस्तकको फाइदा के हुन्छ त? पाठ्यपुस्तक चयन गर्दा विविध विकल्पहरू हुने तथा सुपथ मूल्यमा बहुपाठ्यपुस्तक उपलब्ध हुने, पाठ्यक्रममा आधारित विषयमा चाहिँ अधिक ज्ञान र धारणाको विकास हुने, विद्यार्थीको रुचि, इच्छा, आवश्यकता, सिकाइ गति अनुसार पाठ्यपुस्तकको विकास हुने भएकाले यी माथि सबै के हुन् त? पाठ्यपुस्तकका फाइदा हुन्। यो आन्सरै देखियो है। लौ जा, आज मैले यो पिडिएफबाट गरेको साथीहरू सबै आन्सर देखिरहेको रहेछ त। के छ यो पनि हेरौँ है, यसो छलफल गरौँ। के भनेको छ त? कक्षा 1-3 मा भएका विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी विद्यार्थीहरूमा कुन कुरालाई जोड दिन्छ, जोड दिएको छैन भनेको छ है। विज्ञान तथा स्वास्थ्यमा चाहिँ शब्द भण्डार अभिव्यक्तिको सिप रहेछ अनि यो चाहिँ यसो हेर्नु होला छैन भन्ने कुरामा होइन। ल अब 32 मा छैन, 32 मा छैन भनेको आन्सर देखा छैन। ल 32 को आन्सर कमेन्ट गरौँ त। ल 32 को आन्सर कमेन्ट गरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षाका प्रकार कति? फेरि के के भनेर पनि कमेन्ट गर्नु न साथीहरू। के के भनिसकेपछि तपाईँ बिगार्नुहुन्छ पक्कै, मलाई थाहा छ। के के होला? ल के के भनिसकेपछि तपाईँ बिगार्नुहुन्छ, त्यही आउँछ कि तपाईँको त्यो राष्ट्रिय शिक्षा पद्धति योजनाले नै भनेको कुरा के भनेको थियो त्यहाँ चाहिँ?
हो, संस्कृति, गुरुकुल भन्ने कुराहरू जोडेको थियो, तर त्यो होइन है। के के हुन् त माध्यमिक शिक्षाका प्रकार के के हुन् त? कतिवटा? तीनवटा। के के भन्नुहोस् त? साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक। प्राविधिक तथा व्यावसायिक है। परम्परागत भित्र संस्कृति विद्यालय, अन्य विद्यालय पर्छन्। अनि साधारण भयो, साधारण सबैले पढ्ने भयो होइन, संस्कृति यता विभिन्न किसिमका परम्परागतमा पर्छन्। अनि प्राविधिक तथा व्यावसायिक चाहिँ यो प्राविधिक क्षेत्रतर्फ चाहिँ यो छ। त्यसरी चाहिँ तीनवटा। ओहो साथीहरू दुईटा चारवटा भन्नुहुन्छ, चारवटा हो र? माध्यमिक शिक्षाका प्रकार यति तीनटा होइन र? तीनटा होइन? ओहो यत्रो साथीहरूले दुईटा तिन चारवटा भन्नुभयो त, चारवटा भयो भने के चारवटा? ल के के हुन् ल भनिदिनुहोस् न ल। चारवटा के के? अनि दुईटा भयो भने दुईटा के के त? चारवटा छन्, तीनवटा छन् है, साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक। धन्न तपाईँलाई पनि गाह्रो छ हेर्नुहोस्, अब यति पनि छैन भने त गाह्रो छ साथीहरू, गाह्रो छ। क्वेसन नम्बर 33, दुईवटा हो सर भन्नुभयो। दुईवटा भन्नेलाई के भन्ने त नि, अङ्ग्रेजी र नेपाली भन्नुभएको हो कि के भन्नुभयो बुझिनँ है। विद्यार्थीहरू सम्बन्धित क्षेत्रमा गई प्रश्नावली, अन्तर्वार्ता तथा अवलोकनका माध्यमद्वारा तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी निष्कर्ष प्रस्तुत गर्ने विधि कुन हो? हेर्नुहोस् त, ल भन्नुहोस्, यसको आन्सर भन्नुहोस्। विद्यार्थीहरू सम्बन्धित क्षेत्रमा गई प्रश्नावली, अन्तर्वार्ता तथा अवलोकनका माध्यमबाट तथ्याङ्क के गर्ने त? सङ्कलन गर्ने, विश्लेषण गर्ने र प्रस्तुत गर्ने विधि कुन हो? को कोले मिलाउनुहुन्छ ल साथीहरू यो प्रश्नको आन्सर कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ र फेसबुक पेजमा जोडिनु भएका साथीहरूले यसो लाइभलाई पनि सेयर गर्दै जानुहोस्, लाइभलाई पनि सेयर गर्नुहोस् है। ल धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन सर्वेक्षण विधि सही हो है। यसको सही अप्सन चाहिँ सर्वेक्षण विधि, सर्वेक्षण विधि है। ए बल्ल याद आयो, चार हो भनेको त अप्सन 4 हो भन्नुभएको रहेछ अघि चाहिँ। अप्सन 4 हो भन्दाखेरि तपाईँले 4 अप्सनलाई 4 भन्नुभएको रहेछ, 1 2 3 4 भनेर होइन। म त यहाँ 4 हो 4 हो भन्छु, 4 हो 4 हो, अप्सन पो 4 हो भन्नुभएको रहेछ। मैले त प्रकार 4 हुन् भन्नुभयो कि भन्ने सोचेँ। अप्सन 4मा चाहिँ 3 प्रकारका थिए, त्यही भएर साथीहरूले 4 हो 4 हो भन्नुभएको रहेछ। ल क्वेसन नम्बर 34 को प्रश्न, सीबी गुड का अनुसार सिकाइको त्रिकोणात्मक प्रक्रिया कुन कुन कुराहरू पर्दछन्? प्रश्नले के भनिदियो? कुन कुन कुराहरू भनिदियो। यसरी आउँछन् है प्रश्नहरू, यसरी नै सोधेका हुन्छन् कुनै कुनै त। कुन कुन हुन् भनेको छ, प्रत्येकमा एउटा एउटा दिएको छ र अन्तिममा माथिका सबै भनेको। सीबी गुडले त्रिकोणात्मक प्रक्रिया अन्तर्गत चाहिँ यी तिनटालाई जोडेको छ, प्रेरणा, वर्गीकरण र क्रियाकलाप है, माथिका सबै। क्वेसन नम्बर 35, परियोजना कार्य प्रमुख सिकाइ सिद्धान्तहरू के के हुन्? परियोजना कार्यका प्रमुख सिद्धान्तहरू, सिकाइ सिद्धान्तहरू, परियोजना कार्यका प्रमुख सिकाइ सिद्धान्तहरू के के हुन्? परियोजना कार्य चाहिँ लर्निङ बाई डुइङमा आधारित हुन्छ, लर्निङ बाई लिभिङ टुगेदर हुन्छ हैन, पार्टिसिपेटरी अप्रोचेस हुन्छ, अल अफ the them. ल यसको पनि के के भनिदिएको छ हैन, all of the them, learning by डुइङमा आधारित है परियोजना कार्य। क्वेसन नम्बर 36, ल अस्ति पनि आएको प्रश्न है यो। ल हेर्नुहोस् त, स्थान निर्धारण, स्थान र स्तरमा फरक हो है साथीहरू। स्तर भनेको चाहिँ श्रेणीकरण, श्रेणी छुट्याउने हो, स्थान भनेको चाहिँ प्रवेश परीक्षा भन्ने हुन्छ, स्थान छुट्याउने हो होइन। स्थान निर्धारण मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? निर्धारण, स्थान निर्धारण।
मूल्याङ्कनको मुख्य उद्देश्य के हो? लगभग एउटै एउटै बुझ्न मिल्छ, यो प्रश्नले पनि एउटै मिलाएको छ है। ल ल ए भन्नुभयो साथीहरूले, ए हो र। ल यो प्रश्न धेरैले बिगार्नु भयो, किन बिगार्नु भयो? स्तर निर्धारण भनेको चाहिँ श्रेणी छुट्याउनु हो है। ल यहाँनिर बुझ्नुहोस्, स्तर निर्धारण भनेको चाहिँ श्रेणी छुट्याउने हो, स्तर फर्स्ट, प्रथम, द्वितीय, तृतीय श्रेणी छुट्याउने हो। तर यहाँ स्तर नभरेर स्थान निर्धारण भनेको छ, यो भनेको भर्ना लिने आधार तयार गर्नु हो, भर्ना लिनको लागि आधार तयार गर्ने हो, त्यसैले सी हो। अस्ति आएको थियो नि, कुनै विषयवस्तु विषय पढ्ने कुनै क्षेत्रमा पढ्नको लागि प्रवेश परीक्षा लिने होइन, प्रवेश परीक्षा लिने, उत्तीर्ण हुने हो, त्यो भनेको चाहिँ भर्ना लिने आधार तयार पार्ने हो, त्यो भनेको चाहिँ स्थान निर्धारण हो। ठिक छ। ल क्वेसन नम्बर 37, विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्न, हेर्नुहोस् है, विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्न निर्माण गरेको परीक्षणको साधनले जुन गुण मापन गर्नुपर्ने हो त्यही गुण पाइयो रे। जुन गुण मापन गर्नुपर्नेको मापनको लागि बनाएको हो होइन त्यो साधन, त्यही साधनमा त्यही गुण पाइयो भने त्यो मापनको साधनलाई चाहिँ साधनमा कुन वैधता मानिन्छ? विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्न निर्माण गरिएको परीक्षणको साधनले जुन गुण मापन गर्नुपर्ने हो त्यही गुण मापन गर्न सक्छ भने उक्त साधनलाई कुन वैधता भनिन्छ? विषयगत, आधार प्रसङ्गित वैधता, रचनात्मक वैधता, समवर्ती वैधता। यसो बुझेर आन्सर दिनुहोस्। क्वेसन नम्बर 37। ल यसको सही अप्सन हो रचनात्मक वैधता है, रचनात्मक वैधता, रचनात्मक वैधता। ल धेरैजनाले मिलाउनु भएको रहेछ एकदमै। यसको सही अप्सन ग। ल 37 को एन्सर, 38 को एन्सर कमेन्ट गर्नुहोस्। विद्यालय स्तरीय र बाह्य सार्वजनिक परीक्षा सञ्चालन गर्दा दुई वा सोभन्दा बढी पाठ्यघण्टा भएका विषयको पूर्णाङ्क र समय कति हुने व्यवस्था गरिएको छ? विद्यालय स्तरीय र बाह्य सार्वजनिक परीक्षा सञ्चालन गर्दा दुई वा सोभन्दा बढी पाठ्यघण्टा भएको विषयको पूर्णाङ्क र समय कति हुने व्यवस्था रहेको छ? ल यसको सही अप्सन हो 50 देखि 150 र 50 पूर्णाङ्क 1 घन्टा 30 मिनट है, 1 घन्टा 30 मिनट हुने, 50 र 1 घन्टा 30 मिनट, उत्तर ख है। ल क्वेसन नम्बर 39 मा हामी जानेछौँ। क्वेसन नम्बर 39 को पनि फेरि देखियो त साथीहरू, ल ठिकै छ, 39 को यहाँ देखेको रहेछ होइन। विषयगत रूपमा सैद्धान्तिकतर्फ उत्तीर्ण हुनको लागि डी ल्याएकै हुनु पर्यो है। यो लेटर ग्रेडिङ निर्देशिका 2078 ले के भनेको छ? डी ल्याएकै हुनु पर्यो। ल भन्नुहोस् त, डी ग्रेड आयो भने जिपिए कति हुन्छ? यसको मान कति हुन्छ भन्नुहोस् त? कति मान हुन्छ यसको? जिपिए कति हुन्छ भन्नुहोस् त? कति हुन्छ? 2.6। ओहो, 2.6 हो। डी सफल हुनको लागि डी ल्याउनै पर्यो भने 1.6 हुन्छ, 1.6। अनि यसको व्याख्या चाहिँ के हुन्छ ल भन्नुहोस् त? व्याख्या के हुन्छ? के भनेर व्याख्या गरिन्छ? व्याख्या के हुन्छ भन्नुहोस् त? हो, गुड। अब भिजेस, अब के अरे, अब भिजेस के अरे के भनेर पढेका थियौँ हामीले? Sir sorry sir, time mistake. ए ओई, हेर्नुहोस् त, यसरी पढेका थियौँ नि है। ओई बी जी एस ए भनेको अ ब, बी भनेको ब, ओइ भिजेस अब भनेर पढ्ने भनेको होइन। डी भनेको बेसिक, यो चाहिँ पास, बेसिक है, बेसिक भनेको आधारभूत, यसको व्याख्या ठिक छ। अब यसको प्रतिशत चाहिँ कति हुन्छ ल भन्नुहोस् त? प्रतिशत कति हुन्छ?
यसको प्रतिशत चाहिँ कति निर्धारण गरेको हुन्छ? प्रतिशत 30 देखि 40 हो। ओहो, 35 भन्दा कम आयो भने पासै हुँदैन। अनि 30 देखि 40 भन्ने हो त। 35 देखि 40, 35 र 35 भन्दा माथि, 40 भन्दा कम भनेपछि 39 सम्म, 35 देखि 40% आएको है डी। यो भनेको चाहिँ पास हुनुको लागि डी ल्याउनै पर्यो। डी भन्दा तल गयो भने नन ग्रेड, ठिक छ। 35 भन्दा कम आयो भने नन ग्रेड। क्वेसन नम्बर 40 को प्रश्न कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 40, मापनद्वारा अङ्कन गरिएको कुनै गुण, विशेषता वा व्यवहारको परिमाणलाई सही र गलत, उचित र अनुचित, राम्रो नराम्रो, ठिक बेठिक भनी मूल्य निर्धारण गर्ने कार्य के हो? परीक्षा हो, मापन हो, आकलन हो, मूल्याङ्कन हो, के हो भन्नुहोस्। मापनद्वारा अङ्कन गरिएको कुनै गुणलाई मापन गरियो, त्यसको अङ्कन गरियो र त्यसको केही कुनै गुणलाई चाहिँ गुण अथवा विशेषता व्यवहारको चाहिँ छुट्याउने। ल, यस प्रश्नको आन्सर चाहिँ तपाईँहरू धेरैजनाले मिलाउनु भएको छ। छुट्याउनु भनेको लेखाजोखा गर्नु हो होइन। लेखाजोखा भनेको चाहिँ के त? मूल्याङ्कन है। मूल्याङ्कन यसको सही अप्सन। ल, क्वेसन नम्बर 41, क्वेसन नम्बर 41 को आन्सर कमेन्ट गर्नु होला। कार्यमूलक अनुसन्धानको महत्त्व के हो? कार्यमूलक अनुसन्धानको महत्त्व, क्वेसन नम्बर 41 के हो त महत्त्व? शिक्षकको शिक्षणीय शैलीमा सुधार गर्न, योजनाबद्ध तरिकाले शिक्षण गर्न, अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न, माथिका सबै। कार्यमूलक अनुसन्धान भनेको चाहिँ अब माथिका सबै नै हुने भयो है। ठिक छ। क्वेसन नम्बर 42, कार्यमूलक अनुसन्धानको प्रमुख अङ्ग कुन हो? प्रमुख अङ्ग कुन हो? ल भन्नुहोस् त, कार्यमूलक अनुसन्धानको प्रमुख अङ्ग कुन हो अथवा पहिलो सबैभन्दा सुरुको सबैभन्दा पहिला कुन हो? कार्यको थालनी केबाट गरिन्छ त? प्रमुख अङ्ग त्यही हो। प्रमुख अङ्ग समस्याको पहिचानबाट गरिन्छ। ल, समस्याको पहिचान है, यसको सही अप्सन उत्तर क। ल, क्वेसन नम्बर 43 मा हामी जानेछौँ। क्वेसन नम्बर 43, ल 43 को आन्सर कमेन्ट गर्नुहोस् त। शैक्षिक अनुसन्धानका क्रममा अनुसन्धानकर्ताले पहिलो पटक प्रयोगमा ल्याएका सामग्रीहरू कुन स्रोत सामग्री भनिन्छ? पहिलो पटक चाहिँ प्रयोगमा ल्याएका सामग्रीहरूलाई कुन स्रोतको सामग्रीमा भनिन्छ? सामग्रीमा राखिन्छ अथवा कुन स्रोतका सामग्री भनिन्छ? अनुसन्धानकर्ताले नै पहिलो पटक प्रयोगमा ल्याए भनेको चाहिँ अनुसन्धानकर्ता नै आफै नै उपस्थिति छन् भने त्यसलाई के भनिन्छ त? पहिलो पटक आफै प्रयोगमा ल्याए। तपाईँ कुनै ठाउँमा गएर के गर्नुभयो त? के सामग्रीहरू अथवा के सम्बन्धीको बारेमा चाहिँ अनुसन्धान गर्नुभयो, के सामग्री प्रयोगमा ल्याउनु भयो भने त्यो चाहिँ प्राथमिक स्रोत हो नि। पहिलो पटक प्रयोगमा अनुसन्धानकर्ताले नै पहिलो पटक प्रयोगमा ल्याउने भनेको चाहिँ त प्राथमिक स्रोत हो होइन। अब ल्याएका कुराहरू प्रतिवेदनमा उल्लेख गरेर फेरि अर्कोले लिनु भनेको चाहिँ, अर्कोले अनुसन्धान गर्नु भनेको चाहिँ त्यसमा द्वितीय स्रोत भयो होइन। अनुसन्धानकर्ता नै आफै नै उपस्थित छ, पहिलो पटक आफैले प्रयोग गरिरहेको छ भने त त्यो प्राथमिक स्रोत भयो है त, प्राथमिक स्रोत सामग्री भयो। क्वेसन नम्बर 44, कार्यमूलक अनुसन्धानको चरण मध्ये पहिलो चरण कुन हो? पहिलो चरण कुन हो? योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन। क्वेसन नम्बर 44 कुन हो त? योजना। ल, धेरैले मिलाउनु भएको छ। क्वेसन नम्बर 41मा, 45मा, 45मा जानेछौँ हामी। आइसिटीका प्रश्न। कम्प्युटरमा प्रयोग भएका देख्न र छुन सकिने भौतिक सामग्रीलाई के भनिन्छ? कम्प्युटरका देख्न र छुन सक्ने भौतिक सामग्रीलाई के भनिन्छ? हार्डवेयर, सफ्टवेयर, हार्डवेयर सफ्टवेयर कुनै पनि होइन। देख्न पनि सक्ने, छुन पनि सक्ने, साइज, आकार, प्रकार भएका त्यस्ता चाहिँ लाई के भनिन्छ त? हार्डवेयर भनिन्छ है।
हार्डवेयर। छुन नसक्ने अनुभव हुने भनेको चाहिँ देख्न नसक्ने, छुन नहुने, तर अनुभव रियलाइज गर्ने भनेको चाहिँ सफ्टवेयर है। ल क्वेसन नम्बर 46, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग किन गरिन्छ? Question number 46, question number 46। ल यो पनि धेरैले मिलाउनु भयो, माथिका सबै, माथिका सबै। ल क्वेसन नम्बर 47, क्वेसन नम्बर 47, हिजो पढेको प्रश्न, विद्यालयमा प्रयोग गर्ने IEMIS सफ्टवेयरको प्रयोग EIE बटनमा कुन विवरण भर्नु पर्दैन? कुन विवरण भर्नु पर्दैन? EI भनेको चाहिँ कुनसँग सम्बन्धित हो? कुनसँग सम्बन्धित हो भन्नुहोस् त? यो त इमर्जेन्सी इन एजुकेसन हो नि होइन, आपद विपद परेको अवस्थामा हो। यो फुड भन्ने चाहिँ यो भर्नु पर्दैन, त्यसको विवरण भर्ने होइन। अर्थक्वेक, कोभिड, थन्डर यस्ता किसिमका भएको अवस्थामा, आपतकालीन अवस्था भएको अवस्थामा तिनीहरूको विवरण भर्ने हो, फुडको अवस्था भएन है। ल अब आइक्यूका प्रश्न, आइक्यूका तिनवटा प्रश्न छन्। 48 कम्प्लिट सिरिज, यो सिरिज नम्बर सिरिजलाई कम्प्लिट गर्नुहोस्। 3579, 3579 कुन सही होला? इजी छ सर भन्नुभयो। ल 3 पछि 5 आयो, 5 पछि 7 आयो, 7 पछि 9 आयो, बढ्दै गइरहेको छ। कतिले बढेको छ त? 2ले बढेको छ। 9 पछि 11 होइन, 9 पछि 11, 2 2ले बढेको छ। ल 49, ल फटाफट गऱ्यौँ है साथीहरू, अब लास्ट सिद्धिँदैछ। 49 दिएका अङ्कहरूमध्ये एउटा अरूभन्दा फरक छ। यहाँ दिएका चारवटा छन् अप्सनमा, यिनीहरूमध्ये अरूभन्दा फरक छ, सो कुन हो? सङ्ख्याहरू है, सङ्ख्या दिएको छ, सङ्ख्यामध्ये चाहिँ अरूभन्दा फरक छ, त्यसो भए कुन हो? सबै बिजोड छ नि। ए हुन्छ हुन्छ। ल अब यसमा हेर्नुहोस् त, अब यसमा के हो त भन्दा, यसमा के गर्दा भने हेर्नुहोस् है, यसो जोडेर हेर्नुहोस् त के हुन्छ। अब जोड बिजोड भन्ने कुरा छैन, हेर्नुहोस् माथिका यी दुईटै बिजोड सबै बिजोरै छन् होइन, जोड बिजोड पनि भएन। रुट हो कि भन्ने कुरा पनि यहाँ चेक गर्नु पर्यो होइन, रुट सङ्ख्या हो कि वर्ग के अरे वर्ग सङ्ख्या हो कि घन सङ्ख्या पनि हेर्नुपर्छ है, त्यो पनि नहोला है, एकअर्कालाई बाहेक जान्छ। अब यसमा चाहिँ जोडेर हुन्छ कि यसो हेर्नु पर्यो। 6 3 9 2 11, यसलाई सबै अङ्कलाई जोड्दाखेरि 11 भयो। यसलाई पनि जोड्नुहोस् त कति हुन्छ, 8 3 11 र 8 3 11 र 2 13 भयो है, यो 13 भयो। अनि यसलाई पनि जोड्नुहोस् त, 3 3 9 1 10 भयो। अनि यसलाई पनि जोड्नुहोस्। यो क्वेसनै मिस्टेक रहेछ साथीहरू, क्वेसनै मिस्टेक रहेछ है जस्तो लाग्यो त। यसलाई पनि 11 भयो। यहाँनिर क्वेसन मिस्टेक भयो है, तर अप्सनमा चाहिँ 283 चाहिँ अरू सबै 11 11 हुनुपर्ने है, यहाँनिर यसो 4 हुनुपर्ने हो है, यहाँनिर 4 हुनुपर्ने हो होइन, यो पनि 11 हुनुपर्छ क्या, अरूभन्दा फरक भनेको हो नि त, यो पनि 11 हुनुपर्छ, सबैलाई जोड्दा 11 आउनुपर्ने, यो मात्र 13 आउनुपर्ने, त्यसैले चाहिँ यो हो। तर यहाँनिर टाइपिङ मिस्टेक भएछ है, यहाँनिर 3 4 1 हुनुपर्ने होइन, 7 3 7 1 8, ए ठिकै छ त, ए ठिकै छ। मैले कहाँ 11 भनेको त, 9 गुणन पो गरिरहेको, म त गुणन पो गरिरहेको साथीहरू, गुणन त कहाँ हो त नि है, यो त 9 पो भयो त। ओहो कति भयो, यो 7 भयो होइन, यो 7 भयो, यो कति भयो भन्नुहोस् त, 13 भयो। म त गुणन गरिरहेको छु, कति बेला के गर्छु, यो भएन। 6 3 9 2 11 भयो होइन, अनि यो कति भयो त, 5 10 11 भयो है। तर यहाँ चाहिँ यहाँ थोरै मिस्टेक चाहिँ छ है, मिस्टेक चाहिँ छ यहाँनिर।
यहाँनिर यहाँ 11 11 हुनुपर्ने हो, यो 7 भयो होइन। यहाँनिर चाहिँ तपाईँको 7 11 हुनलाई कति थप्नु पर्यो त? यहाँनिर 7 थप्नु पर्यो कि, यहाँ 7 थप्नु पर्यो। 3 7 1 3 7 1 भयो भने अनि बल्ल 11 हुन्छ। 11 11 हुँदा यसरी यस्तो हुन्छ है। कहिलेकाहीँ गुणन गर्दा ठ्याक्कै एउटै बन्ने र अरू फरक बन्ने हुन्छ। प्रश्न यस्तो आयो भने सोध्ने यही हो, एउटा अरूभन्दा फरक के छ भनेर। कहिलेकाहीँ यसलाई गुणन गरेर सबैको एउटा आउने, एउटाको फरक आउने हुन्छ होइन। कहिलेकाहीँ जोडेर आउँछ, कहिलेकाहीँ दुईटा शब्द गुणन गर्ने एउटा घटाउने पनि हुन्छ, त्यस्तो तरिकाले हुन्छ है। सामान्यतया त्यही बुझ्नुहोस्। कहिलेकाहीँ यी दुईटा फर्स्टका दुई गुणन गर्ने अनि पछाडिको जोड्ने घटाउने गर्दा एउटै आउने, त्यस्तो हुन्छ। सामान्यतया गुणन र जोडको आउँछ है। सबैलाई गुणन गर्दा एउटै आउने, सबैलाई जोड्दा एउटै आउने, घटाउँदाखेरि त्यस्तो खासै हुँदैन। विशेष गरी त्यही बुझ्नुहोस्, बुझिन्छ होला है त। क्वेसन नम्बर 50 होला। 50मा के भनेको छ हेर्नुहोस् त। एक्स र वाई को मूल्य क्रमशः एक्स को चाहिँ 1000, वाई को चाहिँ 1200। यदि एक्स र वाई बिक्री गर्दा एक्समा 15% नाफा हुन्छ र वाईमा बिक्री गर्दा 15% नोक्सान हुन्छ भने समग्र बिक्रीमा नाफा र नोक्सान कति हुन्छ भन्ने प्रश्न रहेको छ। एक्सले चाहिँ 1000मा, वाईले चाहिँ 1200मा, एक्स र वाई बिक्री गर्दाखेरि एक्स र वाईले बिक्री गर्दा एक्समा चाहिँ 15% नाफा हुन्छ अरे, अनि 15ले चाहिँ के हुन्छ त? ल ल यसको सही अप्सन धेरैले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ कति छ त? 30% लस है। यो 30 रुपिस लस हुन्छ। यसमा नाफा नोक्सान के हुन्छ? नोक्सान हुन्छ, 30 रुपियाँ नोक्सान हुन्छ। ल आज मैले यति नै गरेँ तपाईँहरूलाई, प्रश्न उत्तरहरू यति नै हुन् होइन। आज स्पेसल क्लास भन्दा पनि हाम्रो यो प्रश्नोत्तर कक्षामै हामी रह्यौँ र तपाईँले परीक्षा पनि दिनुभएको होला। तपाईँले रिजल्ट चाहिँ हेरिसक्नुभयो भने होइन, के छ रिजल्ट हेर्नुभयो कि भएन? रिजल्ट तपाईँले आफै हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने फेरि इक्जाम दिनुहोस्, फेरि हेर्नुहोस्, केही भएन है। फेरि इक्जाम दिनुहोस्, फेरि हेर्नुहोस्। फेरि त्यहाँ भ्यू स्कोर भनेर आउँछ साथीहरू, सबै सबमिट गरिसकेपछि अन्तिममा भ्यू स्कोर भन्ने आउँछ नि। सबमिट गरिसकेपछि है, सबैभन्दा पहिला धेरैजना साथीहरूले फेरि इक्जाम दिन आएन सर भन्नुभएको थियो। पहिला के गर्ने? त्यो लिङ्कमा क्लिक गर्ने। लिङ्कमा क्लिक गरिसकेपछि त्यहाँ चाहिँ तपाईँको नाम सोध्ला, फोन नम्बर सोध्ला, के के छ त्यो सब गर्नुहोस्। अनि नेक्स्ट भनेर आउँछ, नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरिसकेपछि क्वेसनहरू आउँछ। क्वेसनहरूमा क्लिक गर्दै चारवटा अप्सन मध्ये एउटा अप्सनमा क्लिक गर्ने होइन, गोलो लाउने, टिक गर्ने, त्यसरी गर्दै गर्दै सबै गर्ने। अनि अन्तिममा सबमिट भनेर गर्ने है, सबमिट भनेर गर्ने। सबमिट गरिसकेपछि त्यसमा भ्यू स्कोर भनेर आउँछ, भ्यू स्कोर भनेर आउँछ। भ्यू स्कोरमा क्लिक गरिसकेपछि तपाईँको कति नम्बर आयो होइन, कुन एन्सर कुन रहेछ, कुन गलत छ, कुन सही छ भनेर सबै कुराहरू देखाउँछ र त्यही अनुसारले आफ्नो चेक गर्न सक्नुहुन्छ, त्यही अनुसारले तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। एक नम्बरको एन्सर के हो भन्नुभयो? एक नम्बरको चाहिँ साङ्केतिक र ब्रेल लिपि, जुन अगाडि सोधेको छ अगाडिकै हुन्छ, पछाडिको पछाडि हुन्छ, त्यसमा नझुक्किनु होला। दृष्टिविहीन भन्यो भने ब्रेल लिपि भयो, अनि स्वर बोलाइ तथा के अरे अपाङ्गता भएका के अरे स्वर बोलाइ सम्बन्धीको लागि चाहिँ अब साङ्केतिक भयो होइन। त्यो अगाडि जे छ त्यही, पछाडि जे छ त्यही हो, त्यसैमा झुक्किने झुक्किनु भएन है त। ल भोलिदेखि कन्टिन्यू क्लासहरू चाहिँ 7 देखि 9 बजीसम्म कन्टिन्यू क्लास रहन्छ। सबैजना 7 बजे ठ्याक्कै छुट्नु होला। हस्, यही जानकारी गराएँ सम्पूर्ण साथीहरूलाई। आज क्लासमा हामी छुट्यौँ है त। हस्।